ल, आज म चाहिँ टिमोथी 6:10लाई मात्र ल्याएको छु, एउटा पदलाई मात्र ल्याएको छु, तर यसमा हामी चाहिँ धेरै कुराहरू छौँ। टिमोथी को पाठ्य पुस्तकलाई चाहिँ हेर्दै गर्दाखेरि उसको उद्देश्य के हो भन्ने कुरामा हामीले हेर्नेछौँ। टिमोथी 6:10 ल्याएको छु, तपाईँले त्यहाँ हेर्नुहुन्छ। र सबैभन्दा टिमोथीको लागि म टिमोथीको उद्देश्य, यसको चाहिँ पाठ्यक्रमको निम्ति हाम्रो उद्देश्य के हो भन्ने कुरा चाहिँ विशेष गरेर चाहिँ यहाँ पावल, प्रेरित पावल चाहिँ उनी चाहिँ वृद्ध भइसकेका छन् र वृद्ध भइसकेको कारणले गर्दाखेरि उनले चाहिँ त्यो अगुवाहरू, पास्टरहरूलाई चाहिँ त्यो चाहिँ अधिकार सोच्दैछन् है, सोच्दै हुनुहुन्छ। सोच्दै गर्दाखेरिको जीवन हाम्रो कस्तो प्रकारको हुनुपर्छ, हाम्रो जीवनशैली, हाम्रो चरित्र, हाम्रो व्यवहारहरू, हाम्रो चाहिँ क्रिस्टमा चाहिँ कस्तो हुनुपर्छ भन्ने कुरालाई चाहिँ एकदमै एकदमै यहाँ चाहिँ प्रश्न पारेको छ। 1देखि हामीले चाहिँ 5सम्म हामीले चाहिँ टिमोथीको पुस्तकलाई हेऱ्यौँ भने त्यहाँ अगुवा पास्टर र मण्डली कसरी चाहिँ चलाउनु पर्छ भन्ने कुरालाई चाहिँ एकदमै प्रश्न पारेका छन्। र त्यसरी पावल चाहिँ वृद्ध भइसकेको हुनाको कारण चाहिँ उनले चाहिँ यो चाहिँ तिमोथी र तितस जस्तै अरू अगुवाहरूलाई चाहिँ दिनुपर्ने कुराहरूलाई चाहिँ थाहा भएको कारण चाहिँ यो पत्र पावल लेखेका हुन्। र त्यस कारण चाहिँ पावलको समयदेखि अहिलेसम्म चाहिँ मण्डलीमा चाहिँ सिद्धान्त प्रयोग गर्दै र अधीनमा मुनि रहँदै पनि हामीहरू आइरहेका छौँ। आमेन। जुन चाहिँ यो तिमोथीले चाहिँ, जुन चाहिँ पावलले चाहिँ तिमोथीलाई चाहिँ पत्र लेख्नुभएको छ, त्यो पत्र अनुसार आज जुन मण्डलीहरू चाहिँ सुरुवातदेखि अहिलेसम्म र सदाकाल नै चाहिँ यसरी चाहिँ रहनेछ भन्ने कुरा चाहिँ हामीले चाहिँ मान्दछौँ। र यो चाहिँ के गरेको छ यो सिद्धान्तको मुनि चाहिँ रहिकन आज मण्डलीहरू चाहिँ विकास भइरहेका छन् र यही कामहरू चाहिँ गरिरहेको छ भन्ने कुरा चाहिँ हामीले बुझ्दछौँ। र महत्त्वपूर्ण शब्दहरू बुझ्नुपर्ने चाहिँ हामीले चाहिँ बाइबलका पत्रको बिचमा चाहिँ भिन्नता के छ भन्ने कुरा तपाईँलाई मैले पहिला पनि बताएको थिएँ, कि यसको भिन्नता के छ भने चाहिँ हामी त्यतिखेरको त्यति समयको कालको चाहिँ हामी तिमोथी, त्यतिखेरको पावल, त्यतिखेरको समयका चाहिँ हामीहरू व्यक्ति त होइनौँ। तर पनि अहिले चाहिँ हामीहरू चाहिँ बुझ्नुपर्ने चाहिँ हामीहरू चाहिँ बाइबलका पत्रहरू बिचको भिन्नता के छ त? हामीले बुझ्नुपर्ने आजको क्रिस्चियन र बाइबलको पाठहरू जस्तै संस्कृति, भाषा, अवस्था, समय र करारको अलग अलग छन्। यदि कुनै पनि विशेष खण्डहरू सन्दर्भ केवल त्यस समय रहेको बाइबलका पाठहरूको लागि हुनसक्छ, तर त्यस पाठमा प्रकट गरिएको ईश्वरीय शास्त्र सिद्धान्तहरू चाहिँ सबै समयमा चाहिँ परमेश्वरको सबै मानिसहरूका लागि हुन्छन्। त्यो अनुसारको जीवन जिउन र आज्ञाकारी जीवन जिउनु हो है। जुन कारण हामी चाहिँ यो तिमोथीलाई तपाईँले भन्नुहुन्छ, यो तिमोथीहरूलाई लेखेको हो, अगुवालाई लेखेको हो, पास्टरलाई लेखेको हो भन्ने कुराहरू त्यतिखेरको समय कालमा लेखिएको पत्र हो भनेको छ। तर वास्तवमा चाहिँ हामीले सबैले चाहिँ यो कुरालाई चाहिँ कसरी जिउनु र त्यसको आज्ञाकारी जीवन जिउनु भन्ने कुरालाई चाहिँ एकदमै यो कुरा सिद्धान्तले चाहिँ बुझाउँदछ। हामी त्यतिखेरको समयमा अहिले चाहिँ भन्दैखेरि तपाईँलाई व्याख्यात्मक ल्याउँदै गर्दाखेरि म तपाईँलाई भन्न खोजेको हो यो, किन भन्दाखेरि हामी त्यतिखेरको समयको प्रेरित पनि होइनौँ, त्यतिखेर समयको पनि होइनौँ, तर पनि हामीले चाहिँ यसलाई चाहिँ कसरी लिने र यसलाई चाहिँ कसरी खाने र कसरी हामी चाहिँ आत्मिक जीवनलाई चाहिँ अझै वृद्धि गर्दै हामी चाहिँ अगाडि बढ्ने, यसको सिद्धान्तभित्र चाहिँ हामीहरू पसेर हेर्ने कुराहरू गर्दछौँ। र बाइबलको वास्तविक अर्थ के हो भने चाहिँ बुझ्नु हामी चाहिँ एकदमै पर्दछ, किनभने तपाईँलाई व्याख्यात्मकमा लाँदैछु। र त्यसमा चाहिँ पाठहरू अर्थ बुझ्न लागि तिनीहरूको वास्तविक संस्कृति र सन्दर्भ बुझ्न आवश्यक छ। र यहाँ उद्देश्य भनेको चाहिँ महत्त्वपूर्ण परमेश्वरको वचनले चाहिँ के भन्छ है। यहाँ म पढ्नेछु। यहाँ चाहिँ के भन्छ भने पहिलो तिमोथी 6:10 के भन्छ भने, किनभने रुपियाँ पैसा मोह नै सबै किसिमका खराबीको जड हो र पैसाको लोभ परेर कोही कोही विश्वासबाट कुमार्गतिर लागेका छन् र धेरै पीडाले तिनीहरूको हृदय घोचेको छ। आमेन। पढाइमा र सुनाइमा परमेश्वरले आशिष दिनुभएको होस्। किनभने पैसा, पहिलो तिमोथी 6:10 हो, यो पैसा के खराब चिज हो र? तपाईँलाई कस्तो लाग्छ, यो पैसा खराब चिज हो? होइन है, पैसा चाहिँ खराब चिज होइन, तर यो हामीले चाहिँ हाम्रो सोचाइ, हाम्रो विचार, हाम्रा सिद्धान्त, हाम्रा भावनाहरू चाहिँ गलतहरू हुन्। आज चाहिँ यो पैसाको कारणले गर्दाखेरि मानिसहरूले चाहिँ विभिन्न नकारात्मक कामहरू पनि गर्ने गरिरहेका छन् र आज त्यसै पैसाकै पछिको कारणले गर्दाखेरि परमेश्वरलाई त्यागिदिएका पनि छन्, परमेश्वरकै कारणले गर्दा, पैसाकै कारणले गर्दाखेरि मानिसहरूले चाहिँ म अहिले चाहिँ हामीले पहिले उसमा पनि देखेको थिएँ, झुन्डिएर मरेका थिए धेरै ठाउँहरूमा चाहिँ यो पैसाको कारणले गर्दाखेरि, पैसाको अभावको कारणले गर्दा, पैसै नै कारणले गर्दाखेरि मान्छेहरू चाहिँ एउटा बलि एउटा झुन्डिएर मरिरहेको कुराहरू पाउँछौँ। अनि पैसाको कारणले गर्दाखेरि एउटा गरिबी पनि भइरहेको कुराहरू पाउँछौँ। अनि पैसा धेरैको कारण विभिन्न कारण छन्, तर पैसा कमाउनु भएन भने तपाईँ चाहिँ अल्छी होइन, नामर्द विभिन्न किसिमको आरोप पनि लगाउनेछन्। र पैसामा तपाईँ लागि पर्नु भने कति यो पैसाकै पछि मात्र भाग्छ भन्ने पनि भन्दछन्। र पैसैकै मात्र तपाईँले चाहिँ कुटुक्क निकाल्नु भएन भने यो कति कन्जुस हो यो मान्छे भनेर पनि यो पनि भन्ने कुराहरू गर्दछन्। र त्यस कारण चाहिँ पैसा भन्ने कुरा चाहिँ यस्तो प्रकारको चिज हो कि आज मानिसहरूलाई चाहिँ यसले चाहिँ एकदमै अन्यलमा पारेको छ। कारण किनभने पैसालाई चाहिँ सन्तुलित ढङ्गले चाहिँ प्रयोग नगरेको कारणले गर्दा। आमेन। त्यस कारण चाहिँ हामीले चाहिँ जसरी खाना खान्छौँ, हामीले चाहिँ सन्तुलित ढङ्गले खाएनौँ भने हामीलाई चाहिँ पखाला लाग्छ, पेट दुख्छ। त्यस कारण चाहिँ हामीले पनि यो पैसालाई चाहिँ सन्तुलित ढङ्गले चाहिँ प्रयोग गरेनौँ भने हामी हरेक कुराबाट पछाडि पर्छौँ। हाम्रो जीवन चाहिँ तहस नहस हुन्छ, हाम्रो जीवन चाहिँ परमेश्वरको सम्बन्धबाट टाढा जान्छ है त। त्यसै नै यो परमेश्वरको राज्यबाट हामीले चाहिँ अलग बनाउँदछ। आज कतिपय मानिसहरू चाहिँ पैसाकै कारणले गर्दाखेरि आत्माहरू गुमाइरहेका छन्, उनीहरू चाहिँ नरकमा चाहिँ गइरहेका कुराहरू पाउँछौँ। अनि पैसाकै कारणले गर्दाखेरि परमेश्वरलाई त्यागिदिएको कुराहरू पाउँछौँ। तर हामी चाहिँ परमेश्वरको अनुसरण गर्ने, परमेश्वरमा चाहिँ समर्पणताको जीवन जिउने हामी छोराछोरीहरू। आमेन। यो समर्पणता भनेको चाहिँ हामी जबरजस्ती ए प्रेम भाइ, ए गुरुङ दाइ, ए भनेर चाहिँ मैले जबरजस्ती यहाँबाट भनेर अथवा मैले घरमा गएर एकदमै करकाप लगाएर तपाईँले गरेर चाहिँ हुने कुरा होइन। तर यो समर्पणताको जीवन भनेको चाहिँ आफ्नो भित्री इच्छाबाट गर्ने कुराहरू हुन्। आमेन। भित्री इच्छाबाट गर्ने कुराहरू हुन्। त्यस कारण चाहिँ हामीहरू चाहिँ परमेश्वरमा चाहिँ हाम्रो धार्मिकता र आदरणीय जीवन कसरी बिताउनु पर्दछ है, हाम्रो धार्मिकता र आदरणीय जीवन हामीले चाहिँ कसरी बिताउनु पर्छ भन्ने कुरा चाहिँ महत्त्वपूर्ण कुरा छ है। त्यसै कारण चाहिँ हामीले चाहिँ यो चाहिँ हामीले चाहिँ परमेश्वरको जनहरू, परमेश्वरको छोराछोरी भएको कारणले गर्दाखेरि हामीले परमेश्वरले पैसालाई चाहिँ हामीले कसरी सदुपयोग गर्ने र कसरी चाहिँ लेनदेन गर्ने अनि कसरी चाहिँ निर्वाह गर्ने भन्ने कुरालाई चाहिँ एकदमै सन्तुलित ढङ्गले चाहिँ हामीले चाहिँ चलाउनु पर्दछ। यदि तपाईँ पैसाकै पछि भाग्नुहुन्छ भने तपाईँले परमेश्वरलाई चाहिँ त्याग्नुहुन्छ, परमेश्वरको प्रेमबाट, परमेश्वरको सम्बन्धबाट तपाईँ अलग हुनुहुनेछ। आमेन। त्यस कारण चाहिँ हामीले सन्तुलित ढङ्गले चाहिँ यो पैसालाई चाहिँ सदुपयोग गर्नेछौँ, लिनेछौँ। अब तपाईँको घाँटी कस्तो छ त्यो अनुसार चाहिँ मिल्ने अनुसार चाहिँ ऋण ल्याउनुहोस्, दिनुहोस् है। किन भन्दाखेरि यसले गर्दाखेरि विगतमा हामीले जानेर नजानेर गरेका भुल गल्तीको कारणले गर्दाखेरि कतिपय कुरामा यसले चाहिँ सम्बन्ध तोडिदिएको छ, सम्बन्धमा खराब लिएको कुराहरू पाउँछौँ। त्यस कारण चाहिँ यो तिमोथीको पुस्तकले यही कुरा भन्दछ कि हामीहरू चाहिँ एकदमै सावधानी हुनुपर्दछ, हामी कसरी जिउनु पर्दछ है, हामी कसरी चल्नुपर्छ भन्ने कुरालाई चाहिँ एकदमै महत्त्वपूर्ण दिँदछ। किनभने अविनाशी र अदृश्य परमेश्वरमा हाम्रो जीवन समर्पणता गर्नुपर्दछ है। अविनाशी परमेश्वर जुन चाहिँ कहिल्यै पनि नाश नहुने परमेश्वरमा हामीले समर्पण गरेका छौँ। जुन दिन तपाईँले ग्रहण गर्नुभयो, यूहन्ना 1:12 अनुसार तपाईँ जुन दिन ग्रहण गर्नुभयो, विश्वास गर्नुभयो, त्यही दिनदेखि तपाईँले आफ्नो जीवनलाई चाहिँ समर्पण गर्नुभएको छ है। तपाईँले समर्पण एउटा जिउँदो बलिदान भेटीलाई चाहिँ जिउँदो बलिदानलाई चाहिँ अर्पण गर्नुभएको छ। त्यस कारण त्यो अर्पणलाई सधैँभरि तपाईँको अनन्तको लक्ष्यमा पुग्नसम्म तपाईँ परमेश्वरले चाहिँ पक्रिनुहोस्, उहाँसँगको सम्बन्धमा घनिष्ठमा लानुहोस्। किनभने हामीले केही पनि लिएर आएका थिएनौँ, न त लिएर जानेछौँ है, न त लिएर आयौँ, न त लिएर जानेछौँ। त्यस कारण चाहिँ हाम्रो जीवन दिने दाता, हाम्रो स्रोत, सबै कुराका मालिक परमेश्वरलाई चाहिँ प्राथमिकता दिउँ। त्यही भएर मत्ती 6:33 भन्दछ कि धार्मिकताको खोजी गर अनि सबै थोक तिमीहरूलाई चाहिँ थपिनेछ भनिकन परमेश्वरको वचनले भन्दछ। त्यसकारण चाहिँ हामी आजदेखि सचेत हौँ। हामी पैसाकै पछिलाई चाहिँ परमेश्वरलाई चाहिँ सङ्गति नआउने, हाम्रो चाहिँ बहाना गराउने चाहिँ यस्तो नगरौँ। कतिपय बहाना गरेको कारणले गर्दाखेरि हुन त अब मैले पनि विगतमा चाहिँ गाडी ल्याउँदै जाँदै गर्दा चाहिँ जहिले पनि 10,000 20,000 रुपियाँ मेरो ऊ आउँदै थियो, चाहिँ रिजर्भ आउँथ्यो। अनि लिँदै जाँदाखेरि बाटोमा कहिले पनि मेरो सक्सेस भएन, कहिले पनि सफल भएन, केही न केही समस्याहरू हुन्थे, एकतिरबाट निस्किन्थ्यो। त्यही भएर चाहिँ हामीहरूले चाहिँ परमेश्वरलाई चाहिँ सबैभन्दा पहिला प्राथमिकता दियौँ भने, परमेश्वरलाई चाहिँ आदर गरिकन उहाँलाई चाहिँ स्थान दियौँ भने परमेश्वरले तपाईँलाई चाहिँ स्वर्गबाट पूर्ण रूपले चाहिँ आशिष दिनुहुनेछ। भजन सङ्ग्रह 128 मा हामी पाउँछौँ, परमेश्वरले स्वर्गबाट चाहिँ आशिष दिनुहुने परमेश्वर हुनुहुन्छ। बिशप र डिकनको जीवनशैलीको कस्तो हुनुपर्छ भन्ने कुरामा चाहिँ पावलले भन्दछन्। त्यस कारण आज मण्डलीमा चाहिँ हामीहरू मण्डलीमा चाहिँ पास्टर अगुवाहरू चाहिँ विश्वासीको नजरमा चाहिँ हामी कस्तो हुनुपर्छ अनि विश्वासीहरू चाहिँ एकअर्काको प्रति के कस्तो हुनुपर्छ भन्ने कुरामा पनि एकदमै हामीले चाहिँ जान्नुपर्दछ। किनभने तपाईँको जीवनलाई चाहिँ एक अर्काले चाहिँ पढिरहेको हुन्छ है। ध्यान दिनुहोस् है, तपाईँहरूले चाहिँ कि तपाईँको जीवनलाई देखेर मानिसहरूले चाहिँ पढिरहेको हुन्छ, तपाईँको उदाहरणीय जीवन अनि मानिसहरूले चाहिँ अवलोकन गरिरहेको हुन्छन्। त्यस कारण छली र झुटा सिद्धान्तबाट हामीहरू कसरी सावधान रहने है। त्यस कारण आज चाहिँ मैले उसमा नेपाली हाम्रो उसमा चाहिँ हेरेँ, मैले कतिपय यो कुरालाई पैसाको विषयमा भएको कतिपय कुराले मैले भेटाउँदै भेटाएन है। हाम्रो नेपाली पास्टरहरूमा चाहिँ मैले यो पास्टरहरूले चाहिँ पैसाको विषयमा प्रचार गरेको कुरालाई चाहिँ मैले पाएन, मैले एकदमै सर्च गरेँ, यसमा चाहिँ मैले भेटाएन। त्यस कारण चाहिँ यो पैसा भन्ने कुरालाई चाहिँ मानिसले चाहिँ एकदमै भनौँ पनि भन्छ, नभनी भन्छ है। पैसाको चाहिँ एकदमै एकदमै कारोबार चाहिँ खतरनाक छ, यसले चाहिँ विनाश ल्याउँदछ। त्यस कारण चाहिँ हाम्रो जीवनमा चाहिँ पैसाको सन्तुलन हुन चाहिँ आवश्यकता छ र पैसाको मोहको कारण चाहिँ परमेश्वर र हाम्रो सम्बन्धबाट विनाश तुल्याउँदछ। त्यस कारण चाहिँ यो विनाश ल्याउनुभन्दा पनि, यो चाहिँ नरकमा जानुभन्दा पनि हामीले धनी र लाजरसको विषयमा, धनी र गरिबको विषयमा चाहिँ जुन हामीले हेरेका थियौँ, त्यसमा पनि वचन त्यहाँ छ कि धनी मानिसले चाहिँ यस मोजा मस्तीहरू गरिरहेको छ, विभिन्न कुराहरू खाने कुराहरू खाइरहेको छ, तर बिचरा त्यो गरिब मान्छेले चाहिँ त्यो धनी मान्छेबाट फ्याँकिएको टुक्रा टुक्रा खाएर आफ्नो जीवनलाई चाहिँ निर्वाह गरेको कुराहरू पाउँछौँ। जब धनी र गरिब मान्छे जब मर्छ अनि धनी मानिस चाहिँ नरकको कुण्डमा चाहिँ दन्किरहेको आगोमा चाहिँ त्यो न त त्यहाँ मृत्यु छ न त त्यहाँ चाहिँ जीवन छ, त्यो तडपिरहेको छ। अनि उसले चाहिँ भन्छ, अब्राहम त्यो उसलाई चाहिँ लाजरसलाई चाहिँ पठाइदिनुहोस् ताकि मेरो चाहिँ जो दुई थोप्ला पानी दियो भने मेरो चाहिँ आनन्द हुनेछ भनिकन उसले चाहिँ एउटा आशा गरेको छ। तर पनि अब्राहमले के भन्छन्, तिमीले संसारमा रहँदै गर्दा आराम विलासहरू सबै कुराहरू लग्जरी कुराहरू त तिमीले गरी भोगिसकेको छ, यसले चाहिँ बिचरा दुःख कष्टहरू भोग्यो र आज यो चाहिँ मसँग छ है। तर तिमीहरू र मेरो बिचमा आउनको लागि सम्बन्ध चाहिँ त्यहाँ ठुलो बाँझहरू परेको छ कि त्यहाँ धार छ कि तिम्रो म चाहिँ भेट हुन सक्दैन। उसले भन्दछ कि यहाँ नआउन सक्ने भए त मेरो गाउँमा चाहिँ मेरो 5 भाइ छोराहरू छन्, भाइहरू छन्, तिनीहरूलाई चाहिँ सुसमाचार सुनाउनुहोस् भन्दै गर्दाखेरि अब जीवित रहँदै गर्दाखेरि अगमवक्ताले सुसमाचार प्रचार गर्दै गर्दाखेरि त सुनेनन् भने अब मृत्युले चाहिँ प्रचार गर्यो भने के सुन्लान् र भनेर चाहिँ त्यहाँ चाहिँ वचन आएको छ। त्यस कारण चाहिँ हामीले चाहिँ तपाईँको जीवनमा चाहिँ निर्णय गर्ने तपाईँको हातमा छ, निर्णय तपाईँको हातमा छ। हामीले चाहिँ पैसालाई चाहिँ प्राथमिकता दिने कि परमेश्वरलाई चाहिँ प्राथमिकता दिने भन्ने कुरा चाहिँ महत्त्वपूर्ण कुरा छ है। मलाई मलेसियामा हुँदै गर्दाखेरि मलाई डबल दिहाडी पैसा दिन्थ्यो, डबल दिहाडी त एउटा लिडरसिप काम गर्थेँ मैले, लिडर गर्थेँ मैले उहाँ मलेसियामा। अनि लिडर काम गर्दै गर्दाखेरि पनि मलाई डबल दिहाडी दिँदै गर्दाखेरि पनि मैले चाहिँ त्यो ओभर टाइमलाई छोडेर म चाहिँ जहिले पनि परमेश्वरको राज्यमा गएँ। पहिले प्राथमिकता चाहिँ मैले चर्चमा गएँ र मैले चाहिँ सङ्गति गरेँ र मलाई उहाँ परमेश्वरले प्रशस्त रूपमा आशिष दिनुभयो र मैले चाहिँ वामटेक्समा चाहिँ मैले घर पनि बनाएको थिएँ, ट्र्याक्टर पनि किनेको थिएँ, अनि त्यत्रो फेन्सी पसलहरू किराना पसलहरू पनि गरेको थिएँ। त्यत्रो कमाएको नकमाएको होइन, त्यत्रो कमाएको पैसा थिएँ मैले, तर लास्टमा गएर म चाहिँ आफ्नै कारणले गर्दाखेरि मेरो जीवनमा चाहिँ तहस नहस भएको छ। त्यस कारण चाहिँ हाम्रो प्राथमिकता चाहिँ परमेश्वरमा हुनुपर्दछ। किनभने रुपियाँ पैसा मोह नै सब किसिमका खराबीको जड हो है। किनभने रुपियाँ पैसाको मोह नै सब किसिमको खराबी जड हो। तर पैसा नकमाउनु भनेको होइन, पैसा खराब चिज हो भनेको होइन, तर यसलाई चाहिँ कसरी सदुपयोग गर्ने र कसरी यसलाई चाहिँ निर्माण, कसरी सन्तुलित ढङ्गले चाहिँ चलाउने भन्ने कुरालाई चाहिँ एकदमै महत्त्वपूर्ण तपाईँको हातमा छ, मेरो हातमा छ है। त्यस कारण हामी चाहिँ पैसाकै पछिको कारणले गर्दाखेरि हामी चाहिँ धनी मानिस जस्तो गरेर त्यो विनाशमा चाहिँ जाने हामी व्यक्ति होइनौँ। र पैसाको लोभमा परेर कोही कोही विश्वासमा त कुमार्गमा लागेको कुरा पाउँछौँ। अनि पैसाको मा भएको कारणले गर्दाखेरि यो गर्न छ, त्यो गर्न छ, यो गर्न छ, त्यो पैसैकै पछि है, यो समय नै पाएको छैन, चर्चमा आउने समय नै पाएको छैन। उसले चाहिँ एउटा बहाना मात्र छ, पाएको छ बहाना, ए काम काम काम। आज हाम्रो कतिपय चर्चका विश्वासी दाजुभाइ दिदीबहिनीहरू पनि कतिपय चर्चमा आउनुभएको छैन। उहाँ कहाँ हुनुहुन्छ? ए काममा बिजी हुनुहुन्छ। कहाँ हुनुहुन्छ? काममा बिजी हुनुहुन्छ। तर तपाईँ धन्यहरू हो, धन्य हुनुहुन्छ तपाईँहरू। परमेश्वरले तपाईँलाई प्रशस्त आशिष दिनुभएको होस्, किनभने तपाईँले धार्मिकताको खोजी गर्नुभएको छ। तपाईँ परमेश्वरमा तिर्खाउनु भएको छ। भजन सङ्ग्रह 42:1 र 2 पदले भन्दछ कि हरिणले जसरी पानीको तिर्सना गर्दछ, म त्यसरी परमप्रभुमा तिर्सना गर्दछु। तपाईँ परमेश्वरमा तिर्सना गर्नुभएको छ। परमेश्वरले तपाईँको जीवनमा नसोचेका र नचिताएका कुरा परमेश्वरले तपाईँलाई पुरा गर्नुहुनेछ। तपाईँको अभावमा, तपाईँको खाँचोमा परमेश्वरले पुरा गर्नुहुनेछ। तपाईँको जीवन चाहिँ परमेश्वरमा जब समर्पणताको जीवन हुन्छ, परमेश्वरले तपाईँको जीवनमा एकदमै पूर्ण रूपले चाहिँ आशिष दिनुहुनेछ। पैसाको मोह भन्नाले चाहिँ धनप्रति अत्याधिक आसक्ति र लोभ गर्नु हो, जब कि मानिसले चाहिँ कमाउनु र बचत गर्नु, खर्च गर्नुभन्दा पनि अधिक पैसाको प्राथमिकता, पैसाको पछि लाग्नु र पैसालाई चाहिँ आफ्नो जीवनको मुख्य उद्देश्य बनाउनु पैसाको मोह। आमेन। सुन्नुभयो है? त्यसै आफ्नो उद्देश्य र एकदमै प्राथमिकता चाहिँ आफ्नो जीवनको उद्देश्य नै भनेको नै पैसै हो भनेर पछि लाग्नु भनेको चाहिँ एकदमै ऊ हो। आज मैले त्यहाँ एकजना पास्टरले भन्नुभएको छ, त्यो यहाँ बागलुङकै मान्छे हुनुहुन्छ, उहाँसँग धेरै पैसा छ अरे, नेवार है, धेरै पैसा अरे। उहाँलाई चाहिँ पैसा अहिले चाहिँ कहाँ राख्ने, के गर्ने, कसो गर्ने भन्ने, अब राखे पनि चिन्ता छ, नराखे पनि चिन्ता छ, समस्या समस्या छ क्या। पैसा भएपछि एकदमै चिन्ता, उहाँलाई चिन्ता लाग्ने अरे त्यस्तो। त्यस कारण यो पैसा चिज यस्तो चिज हो। अनि मैले यहाँ हाम्रो रामरेखामा मैले त चिन्दैन, मलाई हस्पिटलमा थाहा भएको, उहाँको 40,000 इमेजले पैसा खाइदिए, 40 लाख रुपियाँ इमेजले पैसा खाइदिएछ। अनि त्यो बा बिचरा बौलाएर बिचरा यस्तो बौलाउनु भएको छ, डिप्रेसन परेर भाग्ने बिचरा, बिहान बिहान यहाँ जान्छ त्यहाँ जान्छ, ए बिचरा। अनि त्यो बिचरा त्यो कागज हेर्न र त्यो इमेज त्यो ब्याङ्कमा चाहिँ त्यो कागज चाहिँ त्यो तमसुक के, त्यो तमसुक भन्दै उहाँलाई देखाउँदै गरेको कुराहरू मैले देखेँ। त्यहाँ चाहिँ त्यो बिलहरूको पेपरहरूलाई देखेर उहाँले चाहिँ फर्काई फर्काई फर्काएको फर्काई फर्काएको फर्काई फर्काई हेरेको हेरे। त्यहाँ हस्पिटलमा जबसम्म रह्यो तबसम्म एकदमै दिमाग खराब हुने गरेको भयो। हेर्नुहोस्, त्यस्तो गरेर डिप्रेसन त्यो पैसाकै कारणले गर्दाखेरि हेर्नुहोस् त कति विनाश ल्याउँछ पैसाको कारणले। हेर्नुहोस् त हाम्रो जीवनमा कस्तो विनाश ल्याउँछ। त्यस कारण हाम्रो मुख्य उद्देश्य जड भनेको चाहिँ पैसा नै हो भनेर चाहिँ त्यसरी नभाग्नु होला है। पैसालाई ठिक प्रकारले हामीले चलाउन सक्यौँ भने पैसा पैसा हो, र पैसालाई ठिक प्रकारले हामीले चलाउन सकेनौँ भने त्यो विनाश पनि हो। किन यसले चाहिँ परमेश्वरको सम्बन्धबाट हामीलाई तोड्छ, परमेश्वरबाट अलग बनाउँदछ, घमण्ड बनाउँछ मान्छेलाई। म को र भनेर हो आइम भन्दछ, म को भनेर पैसा कमाइसकेपछि अलगै प्रकारको विचार आउँछ। त्यस कारण चाहिँ हामी जहिले पनि परमेश्वरमा चाहिँ समर्पणताको जीवन जिउने गरौँ। आज तपाईँको यो पावलले यही भन्दछन् कि हामीहरू कसरी जिउनुपर्छ, हाम्रो सन्तुलित ढङ्गले पैसालाई चाहिँ मुख्य उद्देश्य नबनाइकन हामीहरू चाहिँ लोभमा नपरिकन हामीहरू चाहिँ परमेश्वरमा कसरी अगाडि बढ्नुपर्छ। तपाईँहरूले चाहिँ पक्रिरहेको जुन चाहिँ विश्वासको जुन पक्रिरहेको चाहिँ लक्ष्य छ त्यसलाई चाहिँ कसरी सफलता पार्ने भन्ने कुरालाई चाहिँ एकदमै छ। पैसाको मोह र आत्मिक जीवनमा चाहिँ आत्मिक जीवनलाई पनि नाश पार्छ। हेर्नुहोस् त, पैसाको मोहले चाहिँ आत्मिक जीवनलाई चाहिँ एकदमै तहस नहस पार्छ भनेको छ। अनि पैसा कमाउनु खराब होइन, र हाम्रो उद्देश्य चाहिँ हाम्रो विचार खराब हो है। पैसा कमाउनु खराब चिज होइन, तर हाम्रो उद्देश्य र हाम्रो विचार हाम्रो भावना चाहिँ खराब हो है। पैसा कमाउनु तपाईँसँग ब्याङ्कमा ब्याङ्क ब्यालेन्स रहनु कुनै पनि आपत्ति छैन, तर तपाईँको ध्यान, तपाईँको सोच, तपाईँको विचार पैसाप्रति राख्नु नै गलत हो। किनभने मेरो ब्याङ्कमा 8-10 हजार रुपियाँ भयो भने मेरो दिमाग त्यहीँ हुन्छ, जहिले चाहिँ त्यहीँ भइरहेको छ है, 10,000 छ कि भनेछ भनेछ, त्यस्तो खालको हाम्रो सम्बन्ध चाहिँ तोडिदिएको हुन्छ। त्यो भएर चाहिँ मानिसप्रति अधिक पैसाको लोभ भनेको चाहिँ अझै धेरै कमाउने चाहना गर्नु, जति भए पनि नपुग्नु। हेर्नुहोस् त, कहिले पनि नपुग्नु, महसुस नहुनु कुराहरू हो। अनि नैतिकताको वा सम्बन्ध असर गर्नुहुन्छ। अनि पैसाको लागि चाहिँ विभिन्न कार्य सम्बन्ध नैतिकहीन र हामी चाहिँ नराम्रो कामहरू पनि गर्छौँ। मैले पोखरामा गएको थिएँ अस्ति, पोखरामा गएको थिएँ, यस्ता भर्खर भर्खरका बहिनीहरू 17-18 वर्षको बहिनीहरू चुरोट खाने, अनि केटालाई पैसा दिएन, पैसा पठाइदिएन भन्ने, अनि विभिन्न नैतिकता बिचरा त्यो पोखरामा मैले त्यो देखेँ। अनि बिचरा हामी चाहिँ अविश्वासी भएको भए साँच्चीकै त्यो ती केटीहरूसँग सायद लाग्थ्यो होला जस्तो मलाई पनि लाग्यो कि। हामी अविश्वासी, हामी चाहिँ प्रभुले चाहिँ नचिनेको भएको भए त्यस्तो अनैतिक कामहरू चाहिँ हामीले संसारको जीवनमा भएको भए हामी त्यो काम गर्थ्यौँ होला। त्यस्तो बच्चाहरू, त्यो बहिनीहरू, भाइ बहिनीहरू, बहिनीहरू बिचरा त्यस्तो पछि म बसेको होटलमा त्यो बहिनीहरू बस्यो। हेर्नुहोस्, हेर्नुहोस् त, त्यति सजिलो अनि यति सजिलो बनाएको छ। अहिले मैले त्यहाँ देख्छु कि विदेशबाट बहिनीहरू, एउटा बहिनी आउनुभएको छ, बहिनीहरू आउनुभएको छ। उहाँ बुढा कता हुनुहुन्छ भनेको कतारमा कहाँ छ भन्छ। उसले चाहिँ यहाँ दुनियाँभरको केटाहरूलाई लिएर रेडबुलहरू खुवाएर है होटलमा बस्ने विभिन्न कार्यहरू गरेको यिनी अनैतिक कामहरू चाहिँ यो चाहिँ काम गर्छ कि यो पैसाले गर्दाखेरि यो अनैतिक कामहरू गरेको छ। हेर्नुहोस् त, कति घिनलाग्दो कामहरू गराएको छ पैसाले गर्दाखेरि। उसको त्यो बहिनीसँग पैसा भयो, अनि उसले केटालाई किनिरहेको छ। हेर्नुहोस् त, यो पैसा हेर्नुहोस् है। त्यो भएर सावधानी, यो चाहिँ पैसाको कारणले शान्ति हाम्रो जीवनबाट हराउँछ, शान्ति हामीबाट हराउँछ, शान्ति खोज्छ, हामीलाई चाहिँ अशान्तिमा चाहिँ डोराउँछ। त्यो भएर पैसा पैसा नभन्नुहोस्, तपाईँ पैसालाई चाहिँ प्राथमिकता चाहिँ नदिनुहोस्, तर परमेश्वरलाई दिनुहोस्। परमेश्वरले यर्मिया 29:11 पद, मैले तपाईँलाई यो पद भन्न त पर्दैन, तर यहाँ धेरै व्याख्यात्मक भयो, धेरै बिब्लिकल भयो भन्ने कुरा भएको कारणले गर्दाखेरि मैले चाहिँ नलिनु हो। तर मैले यहाँ पद यो भन्छ भनेर चाहिँ मेरो भन्ने कारण हो। त्यहाँ कतिपय व्यक्तिहरूलाई चाहिँ मन परेन कि मैले यो यर्मिया 29:11 कतिपय व्यक्तिहरूलाई चाहिँ मन परेन, किनभने यहाँ चाहिँ यो पदले यस्तो भनेको छ है भन्ने कारणले तपाईँलाई प्रश्न देखाउनको लागि मात्र मैले यस्तो गरेको के। मैले यो छोले भटुरे र यो चना र यो चटपटे र यो मोमो खुवाउनलाई तपाईँले भनेको होइन कि, मैले वचन केही तपाईँलाई चाहिँ प्रश्न पार्नको निम्ति चाहिँ यो चाहिँ मैले भन्ने कारण हो। तर कतिपयलाई चाहिँ कतिपय मेरो सिद्धान्तलाई चाहिँ मन नपऱ्यो होला, परेको छैन। त्यो भएर चाहिँ फेरि पनि मैले भने पद ल्याएँ। कारण मैले चाहिँ यो तपाईँलाई प्रश्न पार्नको निम्ति यो पद यहाँ यस्तो भन्छ भनेर तपाईँलाई प्रश्न पार्नको निम्ति चाहिँ यो चाहिँ पद ल्याउने कारण हो। तर चाहिँ कतिपय कतिलाई चाहिँ मन परेको छैन। अनि पैसाको लोभ परेर कोही कोही विश्वासबाट चाहिँ कुमार्गतिर लागेका छन् र धेरै पीडाले तिनीहरूको हृदयहरू चाहिँ घोचेको छ। ल अब छुट्याउनु पर्छ होला। अब हजुरलाई चाहिँ हाई हो, लामो भयो, कति भयो, कति मिनट भयो, म अलिक सर्टकटमा आउँछु। अनि विश्वासबाट कुमार्गतिर लाग्नु चाहिँ भन्नाले चाहिँ एउटा व्यक्तिले चाहिँ आफ्नो विश्वास, हेर्नुहोस् है, कुमार्गतिर लाग्नु भनेको चाहिँ आफ्नो विश्वास, धर्म या नैतिकता मापदण्डबाट चाहिँ विचलित हुनु भयो। हेर्नुहोस् त, यो चाहिँ हरेक कुराबाट विचलित हुनुभयो कि हेर्नुहोस् त, यो पैसाबाट पनि विचलित भयो, मान्छेको दृष्टिमा पनि त्यो विचलित भयो, अनि आफूले विश्वास गरेको धर्मप्रतिबाट पनि त्यो चाहिँ विचलित भयो। हेर्नुहोस् त, यो पैसाको कारण कस्तो कस्तो रहेछ हेर्नुहोस् त। त्यही भएर आजदेखि तपाईँ सचेत हुनुहोस्, पैसालाई प्राथमिकता नदिनुहोस्, तर परमेश्वरले जुटाउनु हुने परमप्रभु परमेश्वर हुनुहुन्छ, तपाईँलाई अनुग्रह कृपा गर्नुहुने परमेश्वर हुनुहुन्छ, भलाइ र कृपा गर्नुहुने परमप्रभु परमेश्वर हुनुहुन्छ। त्यसैले तपाईँ चिन्ता नगर्नुहोस्, पहिला प्राथमिकता परमेश्वरलाई दिनुहोस्, चर्चमा आउनुहोस्, 2 घन्टा समय परमेश्वरलाई दिनुहोस्, अनि तपाईँको जीवनमा तपाईँको अभाव, खाँचो र परिस्थितिमा जुटाउनु हुने परमेश्वर, सहायता गर्नु परमेश्वर हुनुहुन्छ। आमेन। हेर्नुहोस् न, मलाई कति सानो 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 कुराहरूमा पनि परमेश्वरले कस्तो नसोचेको र नचिताएको कुरालाई चाहिँ परमेश्वरले जुटाउनुहुन्छ। म एकचोटि यहाँ एकदमै ठुलो खोला बनिरहेको थियो, पुलहरू थिएन, अनि जाम्ने त्यो पुल मेरो बाइक तार्नु पऱ्यो भन्दै गर्दाखेरि आउनु भएन। अनि म चाहिँ ठिकै छ, कोही न कोही जुटाउनुहुन्छ होला भनेको त्यो गोलकोटमा। अनि नभने पारी पुगेँ, पुग्ने बित्तिकै 4-5 जना मान्छेहरू आउनुभयो। अनि उहाँहरूले ताजेर ओहो प्रभुलाई धन्यवाद दिएँ। अस्ति छोरी र म मुना र म चाहिँ जाँदै थियौँ। त्यो पछाडि बाइकको त्यो वेट के त्यो चाहिँ रङको वेट बढी भएको कारणले गर्दा नानीको वेट बढी भएको बाइक चाहिँ थाट्दै भयो। ए समात्नुहोस् न भने 4-5 जना ग्राप आउनु समात्नु भयो। हेर्नुहोस्, त्यहाँ समात्ने मान्छे नभइदिएको भए हामी बाउछोरी लड्ने थियो, त्यो पुलमा एकदम गङ्गडैमा पल्टिन्थ्यो। होइन, बाइक पनि पल्टिन्थ्यो, बाइकले हामीलाई अचोत्थ्यो, रङले पनि अचोत्थ्यो, चोटपटक लाग्थ्यो, के के लाग्थ्यो भने। तर परमेश्वरले सासानो कुराहरूमा पनि परमेश्वरले जुटाउ दिनुभयो। हेर्नुहोस्, परमेश्वर पहिल्यै जान्नुहुने परमेश्वर, उहाँ अटोमेटिक मान्छे चाहिँ आइकन 4-5 जना जाने मान्छेले च्याप्प समातिदिनु भयो। अनि म परमेश्वरलाई धन्यवाद, हो परमेश्वर तपाईँ सानो सानो कुरामा कति ख्याल गर्नुहुन्छ, वास्ता गर्नुहुन्छ परमेश्वर, है वास्ता गर्ने परमेश्वर हुनुहुन्छ। हेर्नुहोस् त, हाम्रो परमेश्वर हामीलाई चोटपटक लाग्नुदेखि मेरो ट्रकले चाहिँ खुट्टा कचाकुची पारिसकेको थियो 3-4 वर्ष अगाडि, तर परमेश्वरले चाहिँ त्यो जुत्ता पहिले नै मलाई चाहिँ अगुवाई दिनुभएको थियो। त्यो जुत्ता लगा भनेर त ड्यामबुट लगाएको कारणले त जुत्तामा चाहिँ ड्यामबुटले रोकेको कारणले गर्दा त्यो मेरो जुत्ता खुट्टा। त्यहाँ परमेश्वरले सासाना कुरामा सचेत बनाउनुहुन्छ, पहिले भन्नुहुन्छ तैँले यो लगा, यो लगा। अनि अब अस्तिको भर्खरको विश्वास उसो प्रार्थना गर्दै गर्दा एकदमै चिन्ता लागिरहेको थियो, चिन्ता लागिरहेको थियो, कता आमा मर्ने हो, अब डक्टरले इन्कार गरिरहेको छ, डक्टरले त मना गरिसकेको छ, अब आमा चाहिँ मर्ने बेला भयो, मर्छ होला आमा भनिरहेको बिचरा। तर पनि परमेश्वर रातिको 11-12 बजी म प्रार्थना गर्दै गर्दा मेरो कानमा आएर बोल्नुभयो, नडरा, नचिन्ता नगर, ढाडस गर है। यशैया 41:10 पनि हामी पाउँछौँ। यशैया 9 भङ्गर नडरा 13:7 म छु भनेर परमेश्वरको वचन भन्छ। अनि परमेश्वरले बोल्नुभयो र डाक्टरले चाहिँ इन्कार गरेको आमालाई चाहिँ निको पार्नुभयो। त्यस कारण परमेश्वरले चाहिँ हाम्रो जीवनमा कति भलाइ गर्ने परमेश्वर हुनुहुन्छ। त्यस कारण चाहिँ हाम्रो जीवनमा यदि तपाईँको समय छ भने चर्चमा आउन, मण्डलीमा आउनमा चाहिँ कुनै पनि बहाना चाहिँ नबनाउनुहोस्। पहिला प्राथमिकता परमेश्वरलाई दिनुहोस्।
यशैया 41:10 भन्नुभयो।
10 ल। एक प्रकारको विचारधारात्मक चाहिँ आत्मिक विचलन र सङ्केत पाइन्छ जसको व्यक्ति चाहिँ आफ्नो अवस्था हित रहन चाहिँ सक्दैन, गलत बाटो अगाडि बढ्नु है। त्यसै चाहिँ महत्त्व चाहिँ जीवनको सही मार्गमा रहने विश्वास र नैतिकताबाट अधिक रहन चाहिँ गलत कार्य भ्रम वा चाहिँ स्वार्थी प्रवृत्तिहरूतर्फ चाहिँ लाग्नु चाहिँ गलत हो है। त्यसै चाहिँ कुमार्गतिर लाग्नु भन्ने कुरो भनाइले चाहिँ सामान्य बुढा मार्ग वा चाहिँ गलत बाटो जान्नु भन्ने अर्थ राख्दछ। यो प्रायः चाहिँ जीवनको गलत निर्णय, अनैतिक कार्य र अरूको हानि गर्नको लागि गलत विकल्प छनौट गर्ने अवस्था परेको हुन्छ भन्छ। यसले चाहिँ कसैकोले कमाइरहेको छ भने पनि त्यसमा कुमार्ग, कु दृष्टिकोणले हेरिकन है लुट्ने कुराहरू पनि कति हामी पाउँछौँ। हाम्रो गाउँमा चाहिँ एउटा के भयो, एउटा बहिनीले, एउटा आन्टीले सुन्नुभएको छ, एउटा आन्टीले के लाउनु भएको छ, ग्यारेन्टी सुन चाहिँ घाँटीमा लाउनु भएको छ, ओरिजिनल सुन चाहिँ झोलामा राख्नुभएको छ क्या। अनि स्कुले केटाहरूले चाहिँ वनमा के भयो, त्यो नलाग्ने चौको यसो यसो गरेर ए बुढी यो सुन काट, यो सुन काट भन्नुभयो क्या। पछि लास्टमा के गर्यो, त्यो ग्यारेन्टी सुन रहेछ है, चोर र चोर त्यो केटाले चित्र लगेर गए केटाहरूले। पछि त्यो केटा चाहिँ मास्टरकै छोरा होइन, मास्टरकै छोराहरू। पछि लास्टमा गएर ओरिजिनल चाहिँ झोलामा रहेछ, ग्यारेन्टी चाहिँ बोकेको रहेछ क्या त्यो वनमा। हेर्नुहोस् है, त्यसरी चाहिँ यो चाहिँ कुराले चाहिँ अनैतिक कुराले चाहिँ यस्तो बाधाहरू ल्याउँछ। त्यसै कारण चाहिँ अब म लास्टमा लैजान्छु। हितोपदेश 24:3 के भन्छ भने बुद्धिले घर बनाइन्छ र सुझबुझले चाहिँ त्यो स्थापित हुन्छ है। बुद्धिले घर बनाएको कस्तो हुन्छ भने यो घर बनाउनको लागि मसँग यति लाख पैसा छ, म चाहिँ यो चाहिँ सक्सेस हुन्छ। यो घर बनाउँदा बनाउँदाखेरि पैसाले पुगेन के भने के हुन्छ,
हितोपदेश 24:3 भन्नुहोस्।
24:3 र 4 के हुन्छ भने हामीले त्यो घर निर्माण भएन भने के हुन्छ भने मान्छेहरू हाँस्छन्, पैसा नभए नभए पनि यसले घर बनाएर रहेछ हेर भनेर चाहिँ मान्छेले हाँस्छन्। त्यसैले हामीले चाहिँ पूर्ण बुद्धि लगाइकन हामीले काम गर्छौँ। त्यसै चाहिँ हामीले पनि लक्ष्य बोकेका छौँ कि हाम्रो घर, हाम्रो विश्वास, हाम्रो निर्माण चाहिँ कस्तो छ, हामीले पनि बुझेर त्यो स्वर्गको राज्यको निम्ति निर्माण गरेका छौँ। आमेन। तपाईँले घर जुन बनाउनु भएको छ नि, जुन स्थापित गर्नुभएको छ नि, त्यो पनि तपाईँको बुद्धिले नै निर्माण गर्नुभएको छ। अब तपाईँ अहिले भर्खरै विश्वास गर्नुभएको छ, अब भर्खरै ब्याकस्लाइड भयो भने के भन्छ मान्छे, त विश्वास त पहिला त क्रिस्चियनमा थिइस् त, के भयो खै आखिर त फेरि ब्याकस्लाइड त हुनेछस् नि भने फेरि तपाईँलाई ठुक्छ मान्छेले। हेर्नुहोस् त। त्यही भएर मलाई परमेश्वरले एकदमै मलेसियामा के भन्नुभएको छ, एउटा दाजुबाट के भयो भने घटना, म प्रभुलाई चिनेँ, अनि त्यो दाइले के भन्यो भने त फेरि पछि फर्किन्छस् भन्नुभयो। म कसरी फर्किनु, म फर्किन्न, म प्रभुलाई समर्पण गरेको व्यक्ति, म फर्किन्न भने। अनि त्यहाँ हुँदै गर्दाखेरि म प्रभुमा चाहिँ अगाडि बढ्न गएँ। अगाडि बढ्दै जाँदै गर्दाखेरि त्यहाँ कतिपय दाजुभाइले मलाई रिस गरेको कारण, ओहो म त कस्तो गलत गरेछु, म त अब म चाहिँ जान्छु भनेको, अब म चाहिँ ब्याकस्लाइड हुन्छु भनेर फेरि भर्खर भर्खर चाहिँ विश्वास गरेको थिएँ। तिमोथी 3 कति 6 कतिमा छ कि भर्खरको विश्वासले चाहिँ हात नलगाऊ है, हात नराख्नु, नआतुर हो भनेको छ कि, किन भन्दाखेरि दियाबलसको परीक्षामा पर्छ भनेको कारणले गर्दा कि। त्यसैले म पनि ब्याकस्लाइड भइसक्नु लागेको थिएँ, तर त्यो वचन मेरो जीवनमा आयो, ओहो ठुकेको ठुकलाई म अब चाहँदैन भनेर मैले त्यो दाइले भनेको थिएँ। अनि त्यो ठ्याक्क ओहो यो प्रश्नवाचक चाहिँ परमेश्वरले मलाई पहिले अलरेडी नै राखिदिनु भएको रहेछ भनेर त्यसपछि मलाई अहिले पनि त्यो महसुस हुन्छ। नभए म ब्याकस्लाइड भइसकेको व्यक्ति, तर पछि त्यो दाजुलेसँग बोलेको वचन चाहिँ मेरो जीवनमा मैले मेरो चाहिँ याद भयो, त्यसपछि म चाहिँ हो गलत गर्दो रहेछ भनेर चाहिँ मैले यो भोगेको कुरा कि। त्यसै ज्ञानद्वारा यसका कोठाहरू अति उत्कृष्ट र सुन्दर थोकले चाहिँ भराउ हुन्छ। आमेन। हेर्नुहोस् है, तपाईँको जुन परमेश्वरले दिनुको आशिष छ नि, तपाईँको कोठाहरूमा तपाईँको सबै कुराहरू उत्कृष्टले चाहिँ भरिभराउ हुँदछ है। अहिले भन्दै गर्दाखेरि हाम्रो प्रेम भाइलाई, फेरि प्रेम भाइलाई भन्नु होला, प्रेम भाइलाई अहिले सबै कुरा ल्यापटपदेखि लिएर क्यामेरादेखि लिएर उहाँ घरदेखि लिएर दुईवटा गाडीदेखि लिएर RN5देखि लिएर सबै परमेश्वरले जुटाउनु भएको छ। परमेश्वर भाइ प्रेम भाइ आउँदै खाँदा केही पनि, भाइ तपाईँलाई यहाँ कसले भनेको छ बसेर, खै साहुले भन्नुभएको थियो कि भन्नुहुन्थ्यो बिचरा आउँदाखेरि मसँग मेरो होटलमा आएर बस्दाखेरि। अनि उहाँले ट्र्याक्टर किन्नुभयो, ल आइदिनुहोस् मलाई प्रार्थना गर्नु भन्नुभयो। म ट्र्याक्टर म जसै गरी अब झर्ना नानीलाई चाहिँ अझै बोलाउनु भयो, म चाहिँ गएँ। त्यही वचन उहाँलाई चाहिँ मैले आशिषको प्रार्थना गरेँ, आशिषको वचन दिएँ र उहाँको फलिफाप अहिले चाहिँ राम्रो भयो। अनि फेरि अर्को ट्र्याक्टर किन्नुभयो, फेरि पनि बोलाउनु भयो। पल्सर बाइक किन्दाखेरि पनि उहाँले बोलाउनु भयो क्या। उहाँले आदर गरिकन उहाँले चाहिँ बोलाउनु भयो र उहाँको उन्नति। उहाँले भिडियो क्यामेरा अस्ति ल्याउनु भएको थियो, ल्यापटप छ उहाँसँग, सबै कुरा उहाँसँग छ। त्यो भएर यहाँको वचन फेरि यो मान्छेले टोकायो भने होइन, किनभने ज्ञानले के भन्छ भने हितोपदेश 24:4 के भन्छ, ज्ञानद्वारा यसको कोठाहरू अति उत्कृष्ट र सुन्दर थोकले भरि भराउ हुन्छ भनेको छ क्या, वचनले भनेको छ, मैले भनेको होइन कि मेरो सिद्धान्त मेरो विचार भनेको होइन। जुन परमेश्वरको समर्पणताको जीवन जिउँछ, जो परमेश्वरको डर भयमा रहन्छ, त्यसको घरमा चाहिँ आशिषले भरि भराउ हुन्छ के। हामीले चाहिँ यताउताको दौड भाग गर्नु पर्दैन के। मैले एउटा क्यालेन्डर चाहिँ मूर्ति पूजाको त्यो एउटा देवीको के के त्यो क्यालेन्डर है, सुन्नुहोस् है। अनि त्यो बहिनीले यहाँलाई बहिनीलाई भाइलाई दिएको, त्यो बहिनीले लानु भएन। अनि मैले भने मेरो मिसेसलाई, उहाँले कति कठोर मन हेर्नुहोस् त, कति कठोर, अनि परमेश्वरमा कति अडिग, कति पक्रियो भने होइन त। हो, त्यो कारणले गर्दाखेरि हाम्रो जीवनमा चाहिँ आशिष आउने के है। हामीले कसैको उदाहरणै जीवनलाई देखेर पनि हामीले सिक्नुपर्छ है। आमेन। कसैको उदाहरणै जीवनलाई देखेर पनि हामी चाहिँ जिउनु पर्दछ, आशिष पाउनु पर्दछ। अनि त्यस कारण चाहिँ हामी सबैभन्दा चाहिँ महत्त्वपूर्ण भनेको चाहिँ क्रिस्ट हौँ, तर त्यति बेलाका तिमोथी होइनौँ र अगुवा पनि होइनौँ, तर चाहिँ हामीले चाहिँ उहाँको आज्ञालाई चाहिँ पालन गर्ने र उहाँको वचनलाई चाहिँ मान्ने हामी चाहिँ सचेत हुनुपर्दछ। हुन्छ, म धेरै लाने चाहिँ यो धेरै लामो हुनुभयो। त्यस कारण चाहिँ अब लास्टमा म के सकेर त्यस कारण चाहिँ लास्टमा म तपाईँलाई उ गर्नेछु एउटा। अब तपाईँ हामीले चाहिँ कस्तो खालको व्यवहार गर्ने त भन्ने कुरामा चाहिँ अलिकति प्रश्न पारेर त्यसपछि म छुट्नेछु। हामी धार्मिकता र आदरणीय जीवन चाहिँ बिताउनु पर्दछ है। अबको लास्टको कुरा तिनवटा पोइन्ट म तपाईँलाई दिनेछु। हामी चाहिँ धार्मिकता र आदरणीय जीवन चाहिँ जिउनु पर्दछ है। हामीले आदरणीय जीवन जिउनु पर्दछ। अरूले हेर्दा पनि एउटा आदरणीय होस्, अनि एक्लै अर्कालाई चाहिँ आदर गर्ने पनि पर्छ भनेर चाहिँ तपाईँलाई वचनहरू दिएको थिएँ। अनि अविनाशी र अदृश्य परमेश्वर हाम्रो जीवन पनि समर्पणता हुनुपर्दछ है। अनि बिसप र डिकन अनि विश्वासीहरू चाहिँ हाम्रो जीवनशैली कस्तो हुनुपर्छ भन्ने कुरा चाहिँ आज हामीले बुझेका छौँ। यो तिनवटा कुरालाई चाहिँ महत्त्वपूर्ण छ। त्यसकारण चाहिँ सुन्नुहोस् है, त्यसकारण चाहिँ यो कुरालाई चाहिँ आज चाहिँ हामीले बुझेका छौँ, सुनेका छौँ र यो कुरालाई चाहिँ कसरी चाहिँ निर्धारण गर्ने भन्ने कुरामा चाहिँ तपाईँहरूले चाहिँ बुझ्नु भएको छ। र हामीले चाहिँ आज नआएकाहरूलाई पनि हामी सिकाउँ, हामीले यसो नगरौँ, परमेश्वरको राज्यलाई खोजी गरौँ भनेर एकअर्कालाई पनि सल्लाह सुझाव दिउँ, उत्साह दिउँ, होइन र? हामीले जानेको कुराहरू अरूलाई पनि उत्साह दिउँ। तपाईँले यहाँ बुझ्नुभयो पैसा भन्ने कुरा यस्तो रहेछ, तर त्यसलाई चाहिँ नदिकन अरूलाई पनि ए जान दिन्छ भने गर्न दिनुहुन्छ भने पनि त्यो अलिक चाहिँ गलत है। तपाईँले आफ्नो छिमेकीलाई चाहिँ सचेत बनाउनुहोस् भने तँलाई त्यो यसको लेखा दिन्छु भन्नुभएको छ, सुन्नुभएको छ? तेरो छिमेकीलाई सचेत बनाएछस् भने म तँसँग लेखा लिन्छु भन्नुभएको छ परमेश्वरको वचनमा। त्यही भएर सचेत बनाउनुपर्छ। हामीले चाहिँ सुनेका छौँ है। हुन्छ, हामी 2 नम्बर कोर्स गाउँदै हामी उठेर है धन्यवाद दिउँ।